नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले नेतृत्वमा ओली रहन्जेल वामपन्थी एकता सम्भव नरहेको प्रचण्डको भनाई। गठबन्धनमा कुनै समस्या नभएको कंग्रेसको दावी। संयन्त्रको बैठक भने बस्न सकेन।
अध्यादेश पास गराउने गणितको चपेटामा राष्ट्रिय सभा। साना दललाई विगतमा गरेको सहयोग नै कंग्रेस एमालेलाई बाधक। बिजनेस नपाउँदा एक साताका लागि बैठक स्थगित।
अनलाइन ठगी गर्ने गिरोह सक्रिय। अनलाइन जुवा अड्डामा प्रहरीको छापा, 23 जना भारतीय पक्राउ। सट्टेबाजी कसुरमा म्याद थपको तयारी।
अमेरिकी राष्ट्रपतिको एकपछि अर्को कर नीतिले विश्व बजारमा हलचल। आल्मुनियम र स्टिल आयातमा 25% कर लगाउने घोषणा। चीनको जवाफी आयात शुल्क लागू।
जुन ट्रफीको उपाधि सिवाइसी अत्तरियालाई। डडेलधुरा 34 रनले पराजित। आर्मीलाई हराउँदै चर्च बोइज आहारा र गोल्ड कपको सेमिफाइनलमा प्रवेश।
अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनबीच भएको भनिएको संवादले सत्ता गठबन्धनमा समस्या नहुने बताउनु भएको छ। धनगढीमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै फेरि वाम गठबन्धन गर्ने संवादले सत्ता गठबन्धनमा कुनै समस्या नहुने उहाँको जिकिर छ। गृहमन्त्री लेखकले कंग्रेस र एमाले बीच सरकार सञ्चालनमा कुनै समस्या नभएको र दुई दल बीचको सम्झौता अनुसार 2084को निर्वाचनसम्म सरकार चल्ने बताउनुभयो। गृहमन्त्री लेखकले सरकारले आफ्ना कामलाई गति दिने उद्देश्यले अध्यादेश ल्याएको बताउँदै उचित समयमा पास हुने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली एमालेको नेतृत्वमा रहन्जेलसम्म वामपन्थी एकता सम्भव नरहेको बताउनु भएको छ। आज जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अहिले देशको स्थिति सहज रूपमा अघि बढ्न नसकेको बताउनुभयो। उहाँले अध्यादेश राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अघि बढ्न नसकेको जिकिर गर्नुभयो। दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत रहेको पनि बताउनुभयो।
सरकारले 2/3 छ भन्ने गरेको छ आफूसँग। 2/3 भएको सरकारले अध्यादेशको बाटो हिँड्नै हुने थिएन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउने बाटो नै 2/3 हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने 2/3 उनीहरूसँग छैन भन्ने देखिँदैछ। त्यसकारण बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा।
अध्यक्ष प्रचण्डले सरकारमा आफूहरूको ध्यान नरहेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओली अहिलेको आन्दोलन परिवर्तन बर्बाद गर्न र संविधान खारेज गर्न चाहेको व्यक्ति भएको आरोप समेत लगाउनुभयो। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित गरेको हो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गर्नुभयो।
प्रस्ताव मिडिया काउन्सिल विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 4 गते आइतबार बस्ने गरी स्थगित भएको छ।
अब बाँकी समाचार।
गिरिबन्धु टी स्टेट सम्बन्धी फैसलाको कार्यान्वयन नगरी अवहेलना गरेको भन्दै सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाएर अवहेलनाको रिट दायर गराउनु भएको हो। उक्त रिटको पेशी फागुन 4 गतेका लागि तोकिएको छ। गिरिबन्धु टी स्टेटबारे अदालतले 2080 माघ 24 गते गरेको फैसलालाई कार्यान्वयन गर्नुको सट्टामा प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अध्यादेश ल्याएर अवरोध सिर्जना गरेको भन्दै अवहेलनाको रिट दायर भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने बताउनु भएको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नागरिकको जीवन स्तरमा गुणात्मक सुधार गरी देशको हित हुने गरी काम गर्नुपर्ने बताउनुभयो। नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता भएको उहाँले उल्लेख गर्नुभएको छ।
सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पुरा गर्दै देशको हित, कल्याण र अन्तर्राष्ट्रिय छविको लागि सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्छ। यसमा नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन र सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता हो।
यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गर्ने सेवा झन जटिल र खर्चिलो हुन गई जनताले सहज र सरल सेवा प्राप्त गर्न नसकिरहेको अवस्था रहेको बताउनुभयो।
सूचना प्रविधिको उपयोगको विस्तार गरी सार्वजनिक सेवा प्रवाहलाई थप अनुमान योग्य, सरल, सुलभ र व्यवस्थित बनाउने नेपाल सरकारको प्रयास भए तापनि यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार, अध्यागमन लगायतका सङ्घीय कार्यालयहरूको सेवा प्रवाह जनअपेक्षा अनुरूप प्रभावकारी हुन सकेको छैन। साथै प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा झन जटिल र खर्चिलो हुन गई जनताले सहज र सरल सेवा प्राप्त गर्न नसकिरहेको अवस्था छ।
प्रमुख आयुक्त राईले सुशासन प्रवर्धनका लागि सचेतना बढाउन आयोगले सुशासन सभा लगायतका कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। काठमाडौँको बुढा नीलकण्ठबाट अनलाइन जुवा खेलाउने अखडामा प्रहरीले छापा मारी 23 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। गैराती गरेको सर्च अभियानका क्रममा बुढा नीलकण्ठ नगरपालिका 3 स्थित एक घर भाडा मिलेर उनीहरूले अनलाइन जुवा खेलाउने गरेको पाइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूको साथबाट 88वटा मोबाइल, 10वटा ल्यापटप र 81,000 नगद बरामद गरिएको छ। पक्राउ परेकाहरूमाथि सट्टेबाजी कसुरमा म्याद थपको तयारी गरिएको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै विभिन्न अपराधिक घटना तथा विकृति समेत मौलाउन थालेका छन्। सङ्गठित रूपमा क्रिप्टोकरेन्सी, अनलाइन स्क्याम र हुन्डी कारोबार लगायत ठगीका घटनाहरूले समाजलाई नै आक्रान्त पारेको छ। त्यसमा पनि छिटो पैसा कमाउने महत्वाकांक्षाले युवा पुस्ता प्रहरीको फन्दामा पर्ने गरेका छन्। एक रिपोर्ट।
घरमै बसी बसी मासिक लाखौं कमाउन सकिने भन्दै सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इमो, भाइबरमा विभिन्न सूचना र सन्देश आएका छन् भने होसियार हुनुहोस्, नत्र भने ह्याकरको पन्जामा परेर तपाई ठगिन सक्नुहुनेछ। तपाईले दुःख गरेर कमाएको सम्पत्ति समेत थाहै नपाई स्वाहा हुन सक्छ। हो, पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगले विभिन्न अपराधका साथै ठगीका घटनाहरू बढ्दै गएका छन्। सूचना प्रविधिको विकाससँगै मानिसको हात हातमा मोबाइल फोन उपलब्ध हुँदा साइबर अपराध र ठगीका घटनामा वृद्धि भइरहेको छ। गत शुक्रबार यस्तै एउटा अपत्यारिलो घटना बाहिरियो। उमेरले भर्खरै 22 वर्ष टेकेका कैलाली बर्दगोरिया गाउँपालिका 6 स्थायी घर भई हाल काठमाडौँ बुढा नीलकण्ठ गैरीगाउँ बस्ने माइकल डङ्गौरा सहितको समूहले अनलाइन मार्फत करोडौं रकम ठगिरहेको खुलेको छ। यस क्रममा प्रहरी नै चकित बन्यो जति बेला ठगी धन्दाबाट उनले जोडेको सम्पत्तिबारे खुल्यो। काठमाडौँमा आलिसान घरका साथै महँगो गाडी चढेर हिँड्ने गरेको भेटियो। 22 वर्षकै उमेरमा करोडौं सम्पत्ति सुन्दा जो कोहीलाई पनि विश्वास नलाग्न सक्छ, तर सत्य यही हो। त्यो पनि 1.5 वर्षको अवधिमा बुढा नीलकण्ठमा 3 करोडको घर र बैंकमा 4 करोड रुपैयाँ मौजात रहेको प्रहरी अनुसन्धानमा भेटिएको छ।
माइकलहरूले अब उसको घर चाहिँ कैलाली भयो, त्यहाँ कैलालीमा पनि अलि एकदमै भव्य नै खालको घरहरू बनाएको छ उसले। त्यसपछि अनि त्यो चाहिँ अब उसले आफ्नो नाममा नराखेर बुवा आमाको नाममा छ तिनीहरू। र यहाँ काठमाडौँको पनि यहाँ बुढानीलकण्ठमा उसको आमाकै उसमा छ, नाममा छ। त्यो घर पनि लगभग लगभग 3-4 करोड, 3-3.5 करोड बराबरको ऊ छ भनेर भनेको छ। त्यस्तै गरेर गाडीहरू यिनीहरूले उसले आफ्नो नाममा चाहिँ छैन, तर उसको ब्यालेन्सहरू, पैसाको ब्यालेन्सहरू भनेको चाहिँ त्यो बाइनेन्स आइडीहरूमा यिनीहरूमा चाहिँ देखिएको छ। लगभग लगभग त्यसमा 1 अरब बराबरको पैसा छ।
IT इन्जिनियरिङमा स्नातक तहमा अध्ययनरत डङ्गौरालाई छोटो समयमा करोडपति बन्ने महत्वाकांक्षाले प्रहरी हिरासतसम्म पुर्याएको छ। प्रहरीले डङ्गौरा सहित 7 जनालाई सङ्गठित अपराध गरेको र सयौं मानिसलाई ठगेको आरोपमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाली मात्रै नभएर भारतीय नागरिक समेत रहेको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा कैलाली बर्दगोरियाका 26 वर्षीय अनिल विश्वकर्मा, बुढा नीलकण्ठ बस्ने 29 वर्षीय पीयूष श्रेष्ठ, दोलखाका 19 वर्षीय आश्विन चौलागाई, रौतहटका 22 वर्षीय सत्यम कुमार सहनी, काठमाडौँ बस्ने भारत बिहारका 27 वर्षका रोशन कुमार र 36 वर्षीय मुन्ना कुमार छन्। यो ठगी कार्यमा आश्विन चौलागाईका सहोदर दाजु आशिष चौलागाईले अमेरिकामा बसेर पनि साथ दिएको खुलेको छ। साथै एकजना बङ्गलादेशी नागरिक पनि संलग्न रहेको भेटिएको प्रहरीले जनाएको छ। सङ्गठित रूपमा क्रिप्टो करेन्सी, अनलाइन स्क्याम र हुन्डी कारोबारमा संलग्न यी युवाहरू हाल सीआईबीको हिरासतमा छन्। विभिन्न बैंक तथा डिजिटल वालेटका प्रयोगकर्ताहरूलाई झुक्काएर बैंक र वालेटहरूको आधिकारिक व्यक्ति भनी उनीहरूको OTP, one time password, PIN number मागेर अनाधिकृत रूपमा प्रयोगकर्ताहरूको खातामा पहुँच पुर्याई रकम ठगी गर्ने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले बताएको छ।
वाट्सएपहरू, फेसबुकहरूमा ल घरमै बसी बसी अनलाइनमा चाहिँ लाखौँ कमाउनुहोस् महिनाको भनेर भन्छ नि त। यिनीहरू भेटिने भनेको चाहिँ त्यही प्लेटफर्ममा, त्यही सोसल प्लेटफर्महरूमा उनीहरूले चाहिँ ल कसलाई चाहिँ के अरे ऊ चाहिन्छ, क्रिप्टोहरू चाहिन्छ, युएसडिटीहरू चाहिन्छ भनेर त्यहाँ एउटाले क्वेसन गर्ने, अर्कोले एन्सर गर्ने, त्यही चाहिँ भेटिँदो रहेछन् यिनीहरू।
माइकलहरूले त जस्तै यस्तै ठगी गरेरै काठमाडौँमा घर गाडी पनि जोडेको, बैंकमा करोडौँ बैंक ब्यालेन्स पनि भन्ने छ, के हो यो चाहिँ खास?
हो।
यो समूहले अनलाइन जब, घरमै बसेर धेरै रकमहरू कमाउन सकिने, अनलाइन ग्याम्बलिङ गर्ने आकर्षक विज्ञापनहरू विभिन्न लिङ्कहरूबाट पठाई साइबर फिसिङ गरी प्रयोगकर्ताहरूको बैंक तथा वालेटहरूमा पहुँच पुर्याउने र रकम अन्यत्र खातामा पठाउने गरेका थिए। उनीहरूले आफ्नो सञ्जाल विस्तार गर्न सामाजिक सञ्जालमा विभिन्न प्रलोभन सहितका लिङ्क पठाउने र त्यसलाई क्लिक गर्न लगाउने गरेका थिए। क्लिक गरेपछि उनीहरूको डिजिटल वालेटसम्म पहुँच पुर्याएर ओटिपी माग्ने र त्यसलाई ह्याक गरी बैंक र डिजिटल वालेटबाट पैसा ठग्ने गरेको देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको भनाइ छ। अनुसन्धानका क्रममा अनलाइनको विदेशी ठगी गिरोहको सदस्य बनेर सुरुमा माइकलले ठगी धन्दा चलाएको खुलेको छ। त्यसपछि उनी आफै नाइके बनेर अन्य व्यक्तिहरूलाई परिचालन गरेर ठगी धन्दा चलाएको भेटिएको हो। प्रहरीले यसअघि अनलाइन ठगीका नेपाली एजेन्ट मात्रै पक्राउ गरेकामा माइकल भने आफै अनलाइन ठगी गिरोहको नाइके बनेर काम गर्न थालेको पाइएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले अनलाइन ठगीको कसुरमा अनुसन्धान गरिरहेको छ। पछिल्लो समय मोबाइल फोनको प्रयोग बढेसँगै अपराधका शैली र घटनाहरूमा पनि वृद्धि भइरहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रविधिको विकासले ठगी धन्दाको प्रकृति समेत बदलिँदै गएको स्वयं नागरिकहरू सचेत हुनुपर्ने उनीहरूको सुझाव छ।
अहिले के भनिरहेछन्, तपाईँ घरमै बसेर जब पाउनुहुन्छ, तपाईँको समय फुर्सदको समयमा हामी तपाईँलाई काम दिन्छौँ, त्यो काम गर्नुहोस्, तपाईँ पैसा पाउनुहुन्छ भनेर त्यसरी फेरि मान्छेहरूलाई अर्को ठगीको एउटा शैली उनीहरूले गर्दैछ। त्यस्तै गरी अहिले फेरि हामी ईसेवाबाट हो, हामी खल्तीबाट हो, तपाईँलाई ओटिपी आउँछ, त्यो ओटिपी हामीलाई दिनुहोस्, तपाईँले पाउने जुन पोइन्ट छ हामी त्यो तपाईँलाई दिँदैछौँ भनेर त्यसरी झुक्क्याइरहेका छन्। यो अनलाइन ठगीका विभिन्न शैलीहरू समय समयमा आइरहेका हुन्छन्। त्यसले गर्दा हरेक शैलीसँग मान्छे सरसँग परिचित हुनुपर्छ।
यससँग सजग हुनुपर्छ।
प्रविधिको विकाससँगै विभिन्न समस्या र चुनौतीहरू पनि देखा पर्दै गएका छन्। यसको नियमनमा सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने आवश्यकता छ भने सर्वसाधारण नागरिक समेत सचेत हुनु जरुरी रहेको सरकारवाला पक्षहरूको सुझाव छ। ठगीका लागि पछिल्लो क्रममा विभिन्न गिरोहहरूले फरक फरक शैली अपनाइरहेकाले प्रलोभनमा नपर्न प्रहरीले आग्रह समेत गरेको छ। यसतर्फ सबै नागरिक सचेत हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
कंग्रेस एमाले नेतृत्वको सरकारले ल्याएको 6वटा अध्यादेश अलपत्र अवस्थामा छ। राष्ट्रिय सभामा बहुमत सुनिश्चित नभएपछि अध्यादेश सम्बन्धी प्रस्ताव कार्यसूचीमा अटाउन सकेको छैन। सधैँ ओझेलमा पर्दै आएको संसदको उपल्लो थलो राष्ट्रिय सभा सर्वत्र चासोमा पर्दा सत्तारूढ गठबन्धनलाई घाँडो बनेको छ। एक रिपोर्ट।
खासै चर्चा र चासोमा नपर्ने संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा पछिल्लो समय दलीय शक्ति र अङ्कगणितको रस्साकसीमा परेको छ। राष्ट्रिय सभामा रहेको अङ्कगणितलाई लिएर सत्तारूढ र प्रतिपक्षीबीच अल्पमत र बहुमतको बहसले राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। स्थायी सदनको अङ्कगणितले काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारलाई राष्ट्रिय सभा गलपासो बन्न पुगेको छ। फलत अध्यादेशको सकसमा रहेको सरकार र त्यसलाई रोकेरै छाड्ने प्रतिपक्षी दलको रस्साकसीले राजनीतिक वृत्तमा हल्ली खल्ली नै मचिएको छ। प्रतिनिधि सभामा 2/3 बहुमत रहेको सरकार राष्ट्रिय सभामा भने अल्पमतमा पर्दा 6वटा अध्यादेश नै अलपत्र बन्न पुगेको छ। प्रतिनिधि सभाबाट बहुमतले पारित भए पनि अङ्कगणितका कारण राष्ट्रिय सभामा रोकिने भएपछि सदनको कार्यसूचीमा समेत चढ्न सकेको छैन। सदन छलेर काङ्ग्रेस एमाले नेतृत्वको सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन, निजीकरण पहिलो संशोधन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने सहितका 6 अध्यादेश जारी गरेको थियो। ती अध्यादेशहरूलाई संसदको हिउँदे अधिवेशन खुलेकै दिन सदनमा पेश गर्ने सरकारको तयारी रहे पनि राष्ट्रिय सभाको गणित नमिल्दा अहिलेसम्म अगाडि बढ्न सकेको छैन। राष्ट्रिय सभामा सत्तारूढ दल नेपाली काङ्ग्रेसका 16 सांसद हुँदा नेकपा एमालेको 10 सांसद छन्। यस्तै सत्ता गठबन्धनमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 1 सांसद छन्। राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतम र अन्जान साक्यले पनि सत्तारूढ गठबन्धनलाई नै साथ दिँदा सत्तारूढ दलको पक्षमा 29 मत पुग्छ। जबकि राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सबैभन्दा ठूलो दल छ। माओवादी केन्द्र एक्लैको 17 सांसद छ। यस्तै प्रतिपक्षमा रहेको एकीकृत समाजवादी पार्टीको 8 र राष्ट्रिय जनमोर्चाको 1 सांसद छन्। सबै जोड्दा प्रतिपक्षी कित्तामा 26 सांसद हुन्छन्। यसमा राष्ट्रिय सभामा 3 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी हालसम्म सत्ता वा प्रतिपक्ष दुवैमा अनिर्णित रहेकाले निर्णायक देखिएको छ। यदि उपेन्द्रको पार्टीले विपक्षमा मतदान गरे 29 नै मत पुग्छ। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद आवश्यक पर्छ, जसले गर्दा अहिलेको अवस्थामा उपेन्द्र यादवको पार्टी निर्णायक भन्दा अध्यादेशलाई हतियार बनाएर बार्गेनिङ गरिरहेकाले यादवले हलो अड्काउने सम्मका गतिविधि गरिरहेका छन्। यद्यपि विपक्षी दलहरू कसै गरी सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पारित गर्न नदिने पक्षमा छन्।
दुई तिहाई हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने दुई तिहाई उनीहरूसँग छैन भन्ने देखिँदैछ। त्यसकारण बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा। यदि चाहिँ बाहिर जसरी चिजहरू आइराखेको छ जनता समाजवादी पार्टीको, जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बहुमत जुटाउन सत्तारूढ गठबन्धन एक सिटका लागि भौतारिरहेका छन्। राष्ट्रिय सभामा 3 सांसद रहेका उपेन्द्रलाई सत्ता गठबन्धनले फकाइरहेको छ। उपेन्द्रले सरकारलाई साथ दिए अध्यादेश स्वीकृत हुनेछ, तर हालसम्म उपेन्द्र यादव अनिर्णित छन्, जसले गर्दा उपेन्द्रले अध्यादेश जारी गरेरै पार्टी चोइटाइदिएका प्रचण्डलाई बोक्छन् वा संविधान संशोधनको एजेन्डामा काङ्ग्रेस एमालेको पछि लाग्छन्, पर्ख र हेरको अवस्थामा देखिन्छन्।
सत्तापक्ष राष्ट्रिय सभामा बहुमत जुटाउन सबै शक्ति खर्चेर लागि परेको छ। राष्ट्रिय सभाको चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर आफ्नो हैसियत बदलेको माओवादी अहिले एकीकृत समाजवादी, जसपा लगायतका दलसँग मिलेर काङ्ग्रेस एमाले तह लगाउने रणनीतिमा छ।
हाम्रो अहिले राष्ट्रिय सभाको चाहिँ सबैजनाले लाग्नुपर्छ र राष्ट्रिय सभाको महत्त्व चाहिँ नि दर्शाउने खालको कार्यक्रम गर्ने भनेर हामी लागिरहेका छौँ। त्यसमाथि पनि शीर्षस्थ नेताहरू पनि यो राष्ट्रिय सभालाई चाहिँ नि साँच्ची नै राष्ट्रिय सभा नै हो भन्ने खालले नै लैजाने भनेर चाहिँ एकदम लागिरहेका छौँ।
राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गराउन सत्तारूढ काङ्ग्रेस एमालेलाई उपेन्द्र यादवको साथ अपरिहार्य बनेको छ। साथै काङ्ग्रेस एमाले समीकरणको भविष्य समेत अहिले उपेन्द्र नेतृत्वको जसपा नेपालमा निर्भर हुने देखिएको छ। यद्यपि शत्रुतापूर्ण सम्बन्ध रहेको माओवादी र एकीकृत समाजवादीलाई नै फकाउन एमाले आन्तरिक रूपमा प्रयास गरिरहेको चर्चाले सत्ता साझेदार काङ्ग्रेस भने झस्किएको छ। सत्ता गठबन्धनभित्रै अध्यादेशले खटपटको संकेत गरे पनि एक ढिक्का रहेको सन्देश प्रवाह गरिरहेको सरकारलाई राष्ट्रिय सभाको अङ्कगणित चुनौतीपूर्ण बनेको छ। अध्यादेश स्वीकृत गराएर संसदबाट 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ, जसले सत्तारूढ दलहरू थप दबावमा पर्दै गएका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। संसदीय व्यवस्थामा सत्ता र प्रतिपक्षी बीच सन्तुलित आलोचना स्वाभाविक हो, तर तल्लो स्तरमै पुगेर अराजकता मचाउने र विपक्षीलाई दानवीकरण गर्ने राजनैतिक संस्कार नेपाली नागरिकले भोगेको धेरै भइसक्यो। त्यसमध्येका एक पात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड, जसको बहुरङ्गी अभिव्यक्ति र प्रवृत्तिको भुङ्ग्रोमा नेपाली राजनीति करिब 2 दशकदेखि घुमिरहेको छ। एक रिपोर्ट।
छेपाराको बहुरङ्गी विशेषतासँग तुलनामा पर्ने नेता हुन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जनयुद्धको स्पिरिटलाई तिलाञ्जली दिएर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने खेलमा सक्रिय बन्दा उनकै कति सहकर्मीले साथ छोडिसके। राष्ट्रिय राजनीतिमा बहुत अस्थिर पात्रको जामा पहिरिएका प्रचण्डले सत्ता र प्रतिपक्षमा हुँदा यस्ता गतिविधि देखाइरहन्छन्। अहिले प्रतिपक्षमा पुगेपछि उनका अभिव्यक्तिले त्यही प्रवृत्तिलाई ताजा बनाइदिएको छ। प्रचण्डका बहुरूप देखिने केही क्रियाकलाप विस्तृतमै हेरौँ। नम्बर 1, ओलीसँग लभ हेट। हुन त नेपाली कम्युनिस्टहरूमा लभ एन्ड हेटको वृत्तान्त लामै छ, तर प्रचण्ड यस्ता पात्र हुन् जसले सत्तामा हुँदा गोबरलाई पनि पुष्टकारी र प्रतिपक्षमा हुँदा पुष्टकारीलाई पनि गोबर देख्ने गरेका छन्। अहिले फेरि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान खारेज गर्न सक्ने अभिव्यक्ति दिइरहेका छन्, जबकि उनै ओलीको भुइँ चढेर सत्ता सयर गर्दा ओली बहुत संविधानवादी बनेका थिए। 2079 पुसमा ओलीले संसद विघटनबारे आत्मालोचना गरेको भन्दै उनैसँग प्रचण्डले सरकार बनाए। पछि ओलीले संसदमै संसद विघटनलाई सही कदम भनेपछि फेरि प्रचण्ड काङ्ग्रेसतिरै गए। काङ्ग्रेससँग पनि खटपट भएपछि फेरि उनै असंवैधानिक कदम गर्ने ओलीसँग फर्किए। त्यस बेलासम्म ओलीले संविधानको रक्षा नै गरेका थिए, तर अहिले प्रतिपक्षमा पुगेपछि प्रचण्डले फेरि ओलीलाई संविधान विरोधी देख्न थालेका छन्।
त्यहाँ लोकतन्त्रको मर्म विपरीत पनि आएछ, संविधानको मर्म विपरीत पनि आएको छ। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ। किनकि उहाँहरूले संविधान संशोधन भन्ने जे कुरा गर्नुभयो त्यो आफूले गरेको संविधान विपरीतको काम।
नम्बर 2, संसदबाटै असन्तुलित प्रहार। प्रचण्डले सत्ता बाहिर पुगेको झोकमा संसदमा सरकारमाथि आगो ओकले, तर उनका अधिकांश अभिव्यक्ति तथ्यसंगत थिएनन्। भलै प्रधानमन्त्रीकै तथ्य समेत गलत थिए, तर प्रधानमन्त्रीलाई नै तस्करको ट्याग लगाउने, अध्यादेश ल्याएकोदेखि सामाजिक सञ्जाल विधेयक मार्फत निरङ्कुशता लाद्न खोजेको सम्मका आरोप लगाए। तर विगतमा प्रचण्डले पनि यी गतिविधि गरेरै आएका हुन्। अध्यादेश प्रचण्डले पनि ल्याएकै थिए, टिकटक बन्द पनि प्रचण्डकै सरकारले गरेको हो, जबकि प्रचण्डले नगरेको नभई गरेकै काम ओलीले दोहोर्याएका मात्र हुन्। हिजो गलत गर्नेले आज गलत गर्नेलाई गलत देखेको मात्र हो। नम्बर 3, न्यायिक निरूपणमा रहेको मुद्दामा आफै न्यायाधीश। प्रचण्ड प्रधानमन्त्री भएकै समय रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति बनेको हो। उनकै सरकारका बेला महान्यायाधिवक्ताको दुरुपयोग गरेर उनलाई क्लिन चिटको पत्र दिइयो। तर अहिले अदालतमा विचाराधीन मुद्दामा प्रचण्डले संसदबाटै रवि निर्दोष भएको भन्दै आफै न्यायाधीश बनेर चोख्याउने काम गर्दै गर्दा सरकारले अदालतका न्यायाधीशको कठालो समातेको भनेर उल्टै टिप्पणी गरे। नम्बर 4, हिजो जे गलत आज त्यही ठिक।
काङ्ग्रेससँग सहकार्य गर्दा प्रचण्डले सबैभन्दा बढी फेर्न चाहेका मन्त्रीको सूचीमा अर्थमन्त्री प्रकाश शरण महत थिए। उनलाई नै काङ्ग्रेसले हटाउन नमान्दा सरकार ढल्यो। तर उनकै कार्यकालमा भएका केही कामलाई प्रचण्डले आफ्नो सरकारले गरेको काम भन्दै संसदमै छाती ठोक्ने काम गरे। लगत्तै प्रकाश शरणले प्रचण्डलाई पाठ पढाएका थिए।
अर्थमन्त्रीले सहयोग गरेन भन्ने जस्तो अभिव्यक्ति उहाँले दिनुभयो। तर आज फेरि यसभन्दा अगाडि पनि उहाँले त्यस बेलामा एक एक गरेर धेरै आर्थिक उपलब्धि भएका थिए र त्यो मैले नै गरेको थिएँ, मेरै नेतृत्वको सरकारबाट त्यो प्राप्त भएको हो भनेर उहाँले अहिले पनि दोहोऱ्याउनु भयो।
नम्बर 5, अब विकल्प माओवादी मात्र। सरकारमा छँदा एनसेलदेखि सुन प्रकरणको अनुसन्धान प्रभावित पार्ने र प्रतिवेदन लुकाउने काम गरेका प्रचण्ड अहिले प्रतिपक्षमा पुगेपछि हौसिएका छन्। 64 सालमा जस्तै आफूलाई छुन पाए हुन्थ्यो भनेर जनताले चाहना राख्ने गरेको दाबी उनले हरेक कार्यक्रममा गरिरहन्छन्। तर करिब 2 दशक राजनीतिको मूलधारमा रहेर सत्ता र प्रतिपक्ष बन्दै सत्ताको चास्नीमा भुलेका प्रचण्डले आफ्नै कार्यकर्ताको दुई पटक जुत्ता र थप्पड खाएको दृश्य उनले बिर्सिसकेका छन्। अहिले सीमित कार्यकर्ताको रेकीमा हिँडेका उनले त्यसलाई माओवादीप्रति जनताको आकर्षण भन्दै भ्रमको खेती गरिरहेका छन्।
मैले प्रचण्डजीकै सामने एकपल्ट भनेको थिएँ कि तपाईँलाई जतिखेरसम्म तपाईँ हुनुहुन्थ्यो, भूमिगत हुनुहुन्थ्यो अथवा प्रचण्ड भनेपछि तपाईँको ग्राफ हाई थियो, अहिले ग्राफ एकदम तल छ होइन भन्दाखेरि उहाँले पछाडि भन्नुभएको थियो विभिन्न कारणहरू। त्यसैले गर्दाखेरि त्यो ग्राफ एकैपल्ट माथि जाला जस्तो मलाई लाग्दिनँ। तर पुराना साथीहरूलाई फर्काउन सक्नुभयो भनेपछि अलिकति हैसियत चाहिँ बढ्ने हो। हेर्नुहोस्, अब सरकारै बनाउने हैसियतमा चाहिँ माओवादी पुग्ला जस्तो मलाई लाग्दैन।
यसबाहेक ओलीको लहलहमा सरकार जोगाउन प्रचण्डले नै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी टुक्राएका थिए। त्यसबाट उपेन्द्रलाई नमेटिने चोट दिएका प्रचण्ड आज उनकै पक्षमा लागेर ओलीलाई काउन्टर दिइरहेका छन्। जसपा नेपाल सरकारमा नजाने ग्यारेन्टीसम्म गरेर ओली विरुद्ध उपेन्द्र कार्ड खेल्न खोजिरहेका छन्। हिजो प्रचण्डले ओली र देउबालाई पालै पालो धोका दिएकै हुन्, फेरि अहिले कहिल्यै कङ्ग्रेसलाई नै प्रधानमन्त्रीको अफर गर्ने त कहिले एमालेको सहयोग मागेको नाममा काङ्ग्रेसलाई घुर्क्याउने गतिविधिमा सक्रिय छन्, जुन प्रचण्डका बहुरूपी प्रवृत्तिकै निरन्तरता हुन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको बताउनु भएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली कंग्रेसको संस्कार अध्यादेशबाट देश चलाउने नभएको बताउनुभयो। उहाँले लोकतन्त्रमा सकेसम्म संसदबाट नै ऐन कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले दुई तिहाईको सरकारलाई अध्यादेशको जरुरी नरहेको बताउनुभयो। नेपाली कंग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने पहिलो व्यक्ति नै आफू भए पनि दुई ठूला दलको सरकार हुँदा निरङ्कुशताको डर हुने उहाँले बताउनुभयो।
अहिले के भइरहेको छ त? अहिले यसो हेरौँ हामी, तपाईँको यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु?
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कंग्रेसको महाधिवेशन 2084 पछि गरेर पार्टीभित्र वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई नभएको बताउनु भएको छ। उहाँले 2084 भन्दा पछाडि अधिवेशन गर्दा
अब अधिवेशनको सन्दर्भमा
पार्टीको वैधानिकतामा सङ्कट पैदा हुने बताउनुभयो।
पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो। तर 84 पछाडि अथवा अधिवेशन 84मा पुर्याउने अधिकार कसैलाई पनि छैन। यो पार्टी हामी मात्रै सत्तामा बस्नका लागि होइन, युग युगसम्म पछिल्लो पुस्ताका लागि लोकतन्त्रको पहरेदार शक्तिको रूपमा यो सधैँ स्थापित हुनुपर्छ। त्यस हुनाले मेरो विचारमा 83 सालभित्रै अधिवेशन हुन्छ, यो 84 पुग्दै पुग्दैन।
मन्त्री पौडेलले नेपाली कंग्रेस नेपाली राजनीतिको विश्वविद्यालय भएको बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन अगाडि गठबन्धन गर्ने व्यक्ति कंग्रेस नरहने बताउनु भएको छ। आज चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2084 सम्म राम्रो काम गरेर जनतामाझ जान सक्नुपर्ने बताउनुभयो। उहाँले 2084 को निर्वाचनमा अगाडि आएर अब नेपाली कंग्रेसको देशभरको निर्वाचन क्षेत्रमा कसैले पनि अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट गर्न नसक्ने बताउनुभयो। त्यसो गरेको खण्डमा कंग्रेस नरहने उहाँको चेतावनी छ।
गर्दै वडामा, नगरमा, जिल्लामा सबैतिर मिलाएर एउटा ताकतका साथमा के सम्झेर भने 84को चुनावमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ, 84को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेस रहँदैन।
महामन्त्री थापाले निर्वाचनको बेलामा कंग्रेसको विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्ने भन्दै संगठन बलियो बनाउनु पर्ने बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पाँचौं बैठक सकिएको छ। सर्वसहमतिले सुरक्षित कारोबार विधेयक पारित हुनेदेखि समसामयिक मुद्दामा उठेको बैठकमा गृहमन्त्री रमेश लेखक सबैको घेरामा परेका छन्। एक रिपोर्ट।
सोमबार बसेको प्रतिनिधि सभाको बैठक करिब 3 घण्टा चल्यो। 2 घण्टा 55 मिनट चलेको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 सर्वसहमतिले पारित भएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गरेको अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव उप सांसदहरूले छलफल गरेका थिए। अर्थमन्त्री पौडेलले सांसदले उठाएका प्रश्नको जवाफ दिइसकेपछि सर्वसहमतिले सदनबाट उक्त विधेयक पारित भएको हो। यसअघि शून्य र आकस्मिक समयमा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रसँगै समसामयिक विषयमा बोल्दै सरकारको ध्यान आकर्षण गराए। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाली महिलाहरूलाई गैरकानुनी ढङ्गले कुवेत पुर्याउनेलाई कारवाही गर्न माग गरे। सरकारले झन्डै 10 वर्षअघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगाए पनि अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको संख्या 2 गुणाले बढेर 50,000 हाराहारीमा पुगेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले ग्रामीण क्षेत्रका विद्यालयमा प्रयोग हुने सवारी साधनको अवस्था जाँच र अनुगमन गर्न सभामुखको ध्यान आकर्षण गराए। त्यस्तै काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेतले हाइड्रो पावरका कारण सिन्धुपाल्चोकको भोटेकोशीमा आगलागी भएको भन्दै कानुनी कारवाही गर्न माग गरेका छन्।
35,000 हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डेलमा रुख काट्नेलाई जेल हाल्ने, अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ र सबैले कराउँदाखेरि।
सोमबारको बैठकमा सबैभन्दा बढी गृहमन्त्री रमेश लेखक सांसदहरूको घेरामा परे। प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप गरेको र अन्तर्जातीय विवाहमा गृहमन्त्रीको भूमिकालाई लिएर सांसदहरूले उनलाई निशाना बनाए। रासोपा सांसद सुमना श्रेष्ठले आइतबार प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्रीको भनाइलाई स्मरण गराउँदै आइतबार राति नै राजनीतिक हस्तक्षेप भएको र राजनीतिक थिचोमिचोका आधारमा एकजना एआइजीलाई राजीनामा गर्न लगाएको विषय उठाइन्। राज्यले नै संविधान नमानेको अर्का रासोपा सांसद सन्तोष परियारले आरोप लगाए। हरेक वर्ष प्रेम गरेकै कारण दलितहरू उठीबास लाग्नुपर्ने परिस्थितिको सिर्जना हुँदा राज्यका संयन्त्रहरू नै दलितका अधिकार कुल्चिन प्रयोग भएको भन्दै असन्तुष्टि पोखे।
हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले वन तथा वातावरण मन्त्रालयको नाम फेर्न प्रस्ताव गरेका छन्।
जलवायु परिवर्तनको बढ्दो प्रभाव न्यूनीकरणका निम्ति मन्त्रालयले ध्यान दिनुपर्ने बताएका उनले वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरलाई मन्त्रालयको नाम फेरेर जलवायु परिवर्तन राख्न सुझाए।
रूपले सारको प्रतिनिधित्व गर्छ। वन तथा वातावरण मात्र यो मन्त्रालयको नाम छ। त्यसैले वन वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय राखेर सोही अनुसार काम गर्न ढिला भएन मान्य मन्त्रीज्यू।
त्यस्तै सांसद अब्दुल खानले माघ 26 गते कैलालीको बर्दगोरिया गाउँपालिकामा एक किशोरीको बलात्कार भएको घटना उल्लेख गर्दै दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरे। बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई हिटलरको संज्ञा दिन भ्याए। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मंगलबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ।
पाथिभरामा केबल कार निर्माणको विरोध गर्दै आएको आन्दोलनरत पक्षले थप आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। नेपाल सरकारको सहसचिव स्तरीय वार्ताबाट समस्या समाधान नभएको भन्दै उनीहरूले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। उनीहरूले आज पत्रकार सम्मेलन गरी माघ 29 गते भोलिदेखि आन्दोलन गर्ने जनाएका छन्। यस्तै फागुन 6 गतेदेखि 8 गतेसम्म मुकुमलुङ बचाउ पदयात्रा गर्ने, केबल कार अनुमति तथा सम्झौता खारेजीका लागि फोङलिङ नगरपालिका घेराउ, काठमाडौँ, इटहरी र बिर्ता मोडमा केबल कार विरोध सभा गर्ने लगायत आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारसँग यसअघि माघ 22 गते भएको 6 बुँदे सहमति कार्यान्वयनमा सरकार इमान्दार नभएको उनीहरूको भनाइ छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। बुटोलको सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा आज अदालतमा उपस्थित भएका जोशीलाई थुनछेक बहसपछि न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जोशीलाई पछि ठहर बमोजिम हुने गरेर अहिलेलाई थुनामा पठाउने आदेश गरिएको अदालतका सरेस्तेदार यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। जोशीको तर्फबाट मनोज चौधरी सहित दुईजना अधिवक्ताले बहस गरेका थिए। यो मुद्दामा पूर्व डीआईजी जोशी सहित रासोपा सभापति रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई लगायतलाई प्रतिवादी बनाइएको छ।
अब पालो आर्थिक समाचारको। शेयर बजार आज पनि झन्डै 11 अङ्कले घटेको छ। नेप्से आज 10.98 अङ्कले घटेर 2677.32 बिन्दुमा पुगेको हो। आज व्यापार बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 1,44,43,000 किता शेयर 6 अर्ब 96 करोड 2 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल रिपब्लिक मिडियाको 24 करोड 44 लाख रुपैयाँको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ।
अब पालो खेलकुद समाचारको। सीवाईसी अतरियाले अर्जुन ट्रफी राष्ट्रिय टी20 प्रतियोगिताको उपाधि जितेको छ। डडेलधुरालाई 34 रनले हराउँदै अतरियाले उपाधि जितेको हो। अतरियाले दिएको 119 रनको लक्ष्य पछ्याएको डडेलधुरा 18 ओभरमा 84 रनमा अल आउट भयो। त्यसअघि धनगढीको फाफ्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अतरियाले 9 विकेट गुमाएर 118 रन बनायो। प्रतियोगिताको विजेता अतरियाले 10 लाख र उपविजेता बनेको डडेलधुराले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। त्रिभुवन आर्मी फुटबल क्लबलाई हराउँदै चर्च बोइज आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज पोखरा रङ्गशालामा भएको तेस्रो क्वार्टर फाइनलमा चर्च बोइजले आर्मीलाई 1-0ले हराउँदै सेमिफाइनलमा पुगेको हो। चर्च बोइजलाई जित दिलाउन आज राजभूषालले 89 मिनटमा निर्णायक गोल गरे। यससँगै चर्च बोइजले गत संस्करणको सेमिफाइनलमा आर्मीसँग बेहोरेको हारको बदला समेत लिएको छ। अब चर्च बोइजले फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनलमा पर्सि बुधबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
एमाले नेतृत्वमा ओली रहुन्जेल वामपन्थी एकता सम्भव नरहेको प्रचण्डको भनाई। गठबन्धनमा कुनै समस्या नरहेको कंग्रेसको दावी। संयन्त्रको बैठक भने बस्न सकेन।
अध्यादेश पास गराउने गणितको चपेटामा राष्ट्रिय सभा। साना दललाई विगतमा गरेको सहयोग नै कंग्रेस एमालेलाई बाधक। बिजनेस नपाउँदा एक साताका लागि बैठक स्थगित।
अनलाइन ठगी गर्ने गिरोह सक्रिय। अनलाइन जुवा अड्डामा प्रहरीको छापा। 23 जना भारतीय पक्राउ। सट्टेबाजी कसुरमा म्याद थपको तयारी।
अमेरिकी राष्ट्रपतिको एकपछि अर्को कर नीतिले विश्व बजारमा हलचल। आल्मुनियम र स्टिल आयातमा 25% कर लगाउने घोषणा। चीनको जवाफी आयात शुल्क लागू।
र अर्जुन ट्रफीको उपाधि सिवाइसी अतरियालाई डडेलधुरा 34 रनले पराजित। आर्मीलाई हराउँदै चर्च बोइज आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।